प्रधान सम्पादक डाक्टर। सम्मेलन 2082 साल चैत्र 27 र 28 गते रूपन्देही जिल्लाको मणिग्राम स्थित होटल ड्रिमल्यान्ड रिसोर्टमा सम्पन्न हुनेछ। हामी यहीँ अवस्थित छौँ अहिले। One Health Pathways for Sustainable Livestock and Food Security भन्ने मूल नारासहित आयोजना गरिएको यस सम्मेलनले मानव, पशु र वातावरण बीचको अन्तर सम्बन्धलाई वैज्ञानिक तथा व्यवहारिक दृष्टिकोणबाट उजागर गर्ने लक्ष्य राखेको छ। सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञ, अनुसन्धानकर्ता, विद्यार्थी तथा सम्बन्धित सरोकारवाला निकायहरूको उल्लेख्य सहभागिता रहने अपेक्षा गरिएको छ। कार्यक्रमको व्यवस्थापन नेपाल भेटनरी एसोसिएसन लुम्बिनी प्रदेशले गर्नेछ। साथै एनबिए लुम्बिनीकै संयोजनमा सम्मेलनको पूर्व सन्ध्या 2081, सरी, 2082 12 महिना 26 गते दिउँसो एक्स्ट्राटेक अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपालभरिका भेटनेरियनहरूबीच मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता आयोजना गरिनेछ। सम्मेलनमा पशु सेवा विभागका तर्फबाट समग्र पशुपन्छी क्षेत्रको वर्तमान अवस्था तथा आगामी कार्यदिशा सम्बन्धी बृहत नीतिगत प्रस्तुति रहनेछ। साथै सम्मेलनको आधिकारिक वेबसाइटमा उल्लेख गरिएका विभिन्न क्षेत्र तथा थिम अनुसारका कार्यपत्रहरू प्रस्तुत गरिनेछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित विज्ञहरूद्वारा विशेष प्रस्तुतिहरू राखिने कार्यक्रम रहेको छ। विभिन्न देशका प्रतिष्ठित विज्ञहरूले पशु स्वास्थ्य, ओन हेल्थ, महामारी नियन्त्रण, खाद्य सुरक्षा, जलवायु परिवर्तन तथा नवीन प्रविधि सम्बन्धी विषयहरूमा आफ्नो प्रस्तुति दिने कार्यक्रम तय गरिएको छ। आमन्त्रित वक्ताहरूको विस्तृत नामावली तथा सत्रगत कार्यक्रम तालिका आधिकारिक वेबसाइट, हाम्रो नेपाल भेटनरी एसोसिएसनको यो भेटकनको लागि आधिकारिक वेबसाइट रहेको छ www.vetcon2026.org, यसमा प्रकाशन गरिएको छ। सम्मेलनका प्रमुख आकर्षणहरूमा प्राविधिक सत्रहरू, अनुसन्धान प्रस्तुतिहरू, प्यानल छलफल तथा अनुभव आदान प्रदान कार्यक्रमहरू समावेश गरिएको छ। 150 भन्दा बढी अनुसन्धान पत्र प्रस्तुत हुने, 7 भन्दा बढी देशका प्रतिनिधिहरूको सहभागिता रहने तथा 15 भन्दा बढी अन्तर्राष्ट्रिय आमन्त्रित वक्ताहरूले आफ्नो धारणा राख्ने कार्यक्रम रहेको छ। यस सम्मेलनमा पशुपन्छी क्षेत्रका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा प्राविधिक क्षेत्रमा गर्नुपर्ने सुधार, नीतिगत सुदृढीकरण तथा नयाँ गठन हुने सरकारलाई आवश्यक नीतिगत सुझाव प्रदान गर्ने विषयमा व्यापक छलफल हुने व्यवस्था गरिएको छ। साथै अर्थतन्त्र र रोजगारीको प्रमुख आधारको रूपमा रहेको पशुपन्छी क्षेत्रमा विद्यमान समस्या, चुनौती तथा सुधारका उपायहरूबारे विस्तृत बहस गरिनेछ। विद्यार्थीहरूको क्षमता विकासलाई प्रोत्साहन गर्न स्टुडेन्ट पोस्टर प्रतियोगिता आयोजना गरिएको छ, जसमा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिने व्यवस्था गरिएको छ। साथै पशु स्वास्थ्य क्षेत्रमा 25 वर्षभन्दा बढी योगदान पुर्याएका अनुभवी पशु चिकित्सकज्यूहरूलाई विशेष सम्मान तथा राष्ट्रिय स्तरका विभिन्न पुरस्कारहरू प्रदान गरिने कार्यक्रम रहेको छ। सम्मेलनमा पशुपन्छी क्षेत्रसँग सम्बन्धित विभिन्न सरोकारवाला निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक तथा प्रविधि प्रदायक संस्थाहरूको सक्रिय सहभागिता रहनेछ। सम्मेलन परिसरमा विविध प्रदर्शनी स्टलहरू राखिने व्यवस्था गरिएको छ, जहाँ पशु स्वास्थ्य, औषधि, खोप, आहार तथा आधुनिक प्रविधिहरू सम्बन्धी नवीनतम जानकारी सहभागीहरूलाई प्रदान गरिनेछ। यस सम्मेलनलाई नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह र सम्बन्धित निकायहरूका साथै Food and Agriculture Organization FAO, US Soybean Export Council USSEC, US Soya, Nepal Veterinary Council, Heifer International, Kantipur Vet Group, Tribhuvan विश्वविद्यालय अन्तर्गतको कृषि तथा पशु विज्ञान अध्ययन संस्थान आइएएस, कृषि तथा वन विज्ञान विश्वविद्यालय एएफयु, विकास कलेज काठमाडौँ तथा एनपिआई कलेज चितवन लगायतका संस्थाहरूको आर्थिक तथा प्राविधिक सहयोग रहेको छ। साथै यस क्षेत्रसँग सम्बन्धित अन्य व्यावसायिक सङ्घ संस्था, गैर सरकारी संस्था तथा निजी क्षेत्रको समेत सहयोग रहनेछ। हालसम्म 250 जना सहभागीहरूले अर्ली बर्ड रजिस्ट्रेसन गरिसक्नु भएको छ भने करिब 500 जना पशु चिकित्सकहरूको उपस्थिति रहने अनुमान गरिएको छ। इच्छुक सहभागीहरूले विस्तृत जानकारी नाम दर्ताका लागि हाम्रो वेबसाइटमा अवलोकन गर्न सक्नेछन्। भेटकन 2026ले नेपालमा पशु स्वास्थ्य अनुसन्धान तथा नवीन प्रविधिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। साथै ओन हेल्थ अवधारणालाई व्यवहारमा उतार्दै पशुपालन तथा खाद्य सुरक्षामा सकारात्मक प्रभाव पार्ने तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सहकार्य विस्तार गर्दै भविष्यका लागि सशक्त मार्गनिर्देशन प्रदान गर्ने विश्वास लिएको छ। धन्यवाद। जय पशुधन। फेरि लागेको क्वेसन सोध्न सक्नुहुनेछ र मैले माइक्रोफोन महासचिवज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद केन्द्रीय अध्यक्षज्यू। पत्रकार सर म्याडमहरू, केही जिज्ञासा अथवा प्रश्नहरू भएमा सुरुमा तपाईँहरूबाट प्रश्न लिनेछौँ र क्रमशः हामी त्यसलाई प्रश्न पार्नेछौँ।